हजुर।
भगवान्ले आज बोलाउनु भयो। धन्यवाद भगवान् हजुरलाई। आज यो अवसर।
ल आज हजुरले।
बाटोमा निस्किने।
Hello friends, good morning, welcome back to our channel.
hello hello,
ल आज चाहिँ यहाँ नयाँ मान्छेलाई देख्नुभयो होला। हामी चाहिँ जाँदैछौँ मन्दिर। अब यहाँ गाडी कुरिरहेछौँ। अब आज दिदीबहिनी फुपूसँग हामी दक्षिणकाली मन्दिर घुम्न जाँदैछौँ।
ट्याक्सी आउँदैछ।
धेरै पछि दिजु आइसकेछ नेपालगञ्जबाट है त। ल आज कता कता घुम्ने हेर्दै गर्नु है।
फुपूसँग जान यो खोला यहाँ कस्तो हुन्छ?
मन्दिर पुगिसक्यौँ है हामी। दिजु कस्तो लागिरहेछ त?
एकदम राम्रो लागिरहेछ, एकदम आउने इच्छा थियो, आज पुरा भयो मनको इच्छा। दक्षिणकाली आउने एकदम ठुलो इच्छा।
आउने बित्तिकै नेपालगञ्ज आउने बित्तिकै मन्दिर आउनु पाइयो।
नेपालगञ्ज आउने बित्तिकै सुरुमा दक्षिणकालीको दर्शन गरेर अब हस्पिटलतिरको यात्रा सुरु गर्ने।
ल फुपू आइसिन्छ, सुनि दिजु, अन्जु।
2500 नै गयो। ठिक छ है।
दक्षिणकाली मन्दिरमा काली देवीको मूर्ति स्थापित गरिएको छ र कालीलाई शक्ति, साहस र रक्षाको देवीको रूपमा पूजा गरिन्छ। विशेष गरी यस मन्दिरमा मङ्गलबार र शनिबार भक्तजनहरूको ठुलो भिडभाड हुने गर्दछ। दसैँको नवरात्रिमा यहाँ हजारौँ भक्तजनहरू पूजा गर्न र विशेष बलि चढाउन आउने गर्दछन्। देवीलाई खुसी पारेर आफ्नो इच्छा पुरा गर्न यहाँ बलि दिने परम्परा छ, जसलाई दक्षिणकालीको प्रमुख शक्ति मानिन्छ। दक्षिणकाली माताले आफ्ना भक्तहरूलाई दुष्ट शक्तिबाट जोगाउने र आशीर्वाद दिने विश्वास गरिन्छ। त्यसैले आज हामी पनि दिदी बहिनी फुपूसँगै दक्षिणकाली माताको दर्शन गर्न पुग्यौँ र माताको आशीर्वाद लियौँ। ल हामीले दर्शन गरिसक्यौँ। अब यहाँ अब पूजापाठ सक्यो हाम्रो। अब चाहिँ माथिको मन्दिरमा जान्छौँ अनि बिस्तारै बिस्तारै जान्छौँ है त। ल खाली छ भगवान्को आज यहाँ राम्रै भयो दर्शन। जाउँ अब।
फेरि को चढ्छ?
मन्दिरमा सक्यो। यस्तो गरौँ ल, उताबाट गाडीबाट त्यहाँ रोकेर त्यो जाने कि।
यो लगेर जाने यता पनि
यता जाने अनि माथि त्यहाँ गाडी गर्ने। ल मन्दिर दर्शन गरिसक्यौँ हामीले, अब फर्किन लाग्यो। ए खाली खाली रहेछ अहिले चाहिँ, रमाइलो राम्रोसँग दर्शन गरियो। ल धेरै पछि दक्षिणकाली माताको दर्शन गर्न पाइयो।
के भयो?
धेरै धेरै धन्यवाद मातालाई। दिजु फेरि त
त्यो डाली कहाँ हो, कता हो डाली?
दर्शन गरिसक्यौँ, अब घरतिर लाग्न लाग्यो। यता चाहिँ माताको मन्दिर जाने बाटो। हाम्रो फुपू चाहिँ हिँड्न नसक्ने भए भएर अनि माथि गएनौँ, भगवान् माफ गर्नु होला। अनि ल गाली गर्ला हौ मलाई फेरि। यता चाहिँ पिकनिक स्पट रे। यहाँ चाहिँ हाम्रो अन्जु महारानी बसेको छिन्। मलाई पर्खेको हो।
हुन जाने।
गाडी पूजा गरेर छन् यार, कस्तो मजाले है।
हाम्रो बहिनीले यो चाहिँ किन
यो खुवा।
पाउको।
हालेको हो?
यो खुवा।
यो खुवा, त्यो कुरौनी।
अँ, यो चाहिँ कुराउनी। अँ, यो 250।
यो कति?
यो 200ले आउँछ।
यो 250।
अँ।
त्यो महँगो किन? मिठो भएर?
यो कुराउनी हो नि त।
कुराउनी अलिक खराको, यो अलिक कम, अलिक छिटै झिक्या क्या पकाउँदा।
त्यो कति रे, त्यो कति रे? 250, 200।
यो बट्टाको यो 600।
मेरो हात किन यस्तो कामेको?
600।
आधा किलो।
मिलाएर गर्नु न यार।
आधा किलो।
ल तिनवटामा हालौँ है, एउटा तिमीहरूलाई पनि लगिदिनुपर्छ क्या। दिनु त एक दुई।
अब यहाँ हामी एकछिन खाजासाजा खाएर जान्छौँ है त। यहाँ गाना बजेछ त।
सिम्पल टुक्क। अन्जु, यो पक्र त एकछिन, एउटा फोटो खिच्नु पर्यो। मलाई लास्टै भोक लाग्यो क्या, धमाधुम खाएँ, चाउमिन खाएँ कि मिठो लाग्यो। तर धेरै पछि खाएको नि चाउमिन कस्तो मिठो लाग्यो आज।
हामी चाहिँ खाजासाजा खाएर अब घरतिर लागेको है।
यस्तो राम्रो ठाउँमा ल्यायो बहिनी, तिमीलाई धेरै धेरै धन्यवाद।
Thank you.
यहाँ आएर जानै मन छैन, तर के गर्नु, तर के गर्नु, तर के गर्नु, यसमा पैसा पनि सकिन लागिसक्यो।
बसिजाऊँ त आज बिजुको बर्थडे सेलिब्रेट गर्ने बेला भएको छ, बर्थडे आउला छ, बर्थडेमा फेरि हामी आउँछौँ है त, यतै कतै यस्तै ठाउँमा। ल अहिलेलाई bye bye, thank you so much guys.